हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत छ हाम्रो न्यू भ्लगमा। आज चाहिँ हामी जाँदैछौँ चेरापुन्जी। यहाँ हामी खाजा खानको लागि रोकेका थियौँ। हेर्न सक्नुहुन्छ वरिपरिको दृश्य। हामी चाहिँ एउटा पुलमा थियौँ अनि यहाँ हामी खाजा खाने ठाउँमा पुग्यौँ। सोद्धाखेरि चाहिँ यहाँ मोमो र म्यागी मात्र रहेछ। अनि हामीले मोमो पनि म्यागी पनि दुईवटै अर्डर गऱ्यौँ। टुकुले हेरिरहेछ। हामी आफ्नो अर्डर कुर्दै थियौँ। हामीले यहाँ ब्ल्याक टी पनि अर्डर गरेका थियौँ। जाडो छ नि त। अनि यहाँ म्यागी आइसक्यो। टुकुको बाबाले खाँदै हुनुहुन्छ अनि मैले पनि खाएँ। खाना खाइसकेपछि हामी फेरि पनि आफ्नो गन्तव्यतर्फ लाग्यौँ। मेरो बेबी निदाएको थियो। हामी यता गाडी रोकेर चाहिँ 10-15 मिनट हिँडेर जानु पर्दो रहेछ यो बाटो। अनि हामी हिँडेर जाँदैछौँ। यो साइडमा लगाएको चाहिँ मैले रुखबाट बनाएको होला भनेको थिएँ, हेर्दाखेरि त्यस्तै छ नि त, नेचुरल। यता जङ्गलको बिचमा चाहिँ यस्तो राम्रो बाटो बनाएको रहेछन्। हामी चाहिँ जाँदैछौँ गुफातर्फ। हेर्न सक्नुहुन्छ, कोही अगाडि कोही पछाडि आउँदैछन्। हामी चाहिँ सबैजना ग्रुपमा मिलेर आएको थियौँ तिनवटा बसमा। हाम्रो बस चाहिँ उता छ, बाहिरै राखेर हामी चाहिँ हिँडेर आउँदैछौँ। हिजो बेलुकासम्म चाहिँ मलाई सन्चो थिएन, नआउने कि भन्ने कुरा आउँदा आउँदै फेरि बिहान बिसेक भएर अनि हामी चाहिँ यसरी हिँडेका थियौँ। यो चाहिँ हाम्रो गाउँघरको जस्तै जङ्गलहरू छ नि त, त्यही भन्दैछु मैले त रोजको बाबासँग। संसारकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ चाहिँ चेरापुन्जी थियो, तर अहिले चाहिँ अर्को ठाउँ रहेछ यसैको आसपासको। मौसिनराम हो कि मौसीराम के भन्ने, अलिक गाह्रो हुन्छ यतातिरको नाम चाहिँ, यो खसिया भाषाको अलि मलाई उच्चारण गर्न गाह्रो लाग्यो, मिलाएर बुझ्नु होला। पहिला चाहिँ चेरापुन्जी नै थियो, मौसिनराम पनि चेरापुन्जीको आसपासकै एरिया रहेछ, लगभग 15 किलोमिटर जस्तो डिस्टेन्समा पर्दो रहेछ। यहाँ चाहिँ सानो सानो गुफाहरू पनि थियो। हामी चाहिँ अहिले चट्टानमा छौँ। अनि यो चट्टानको तल चाहिँ यस्तो एउटा पोखरी पनि बनाएर रहेछ। यहाँ चाहिँ पैसाको सिक्काहरू राखेर विस मागेको रहेछन् सायद मानिसहरूले, तर मसँग चाहिँ सिक्का थिएन, मैले चाहिँ मागिनँ। यहाँ एउटा सार्क हो कि माछा के कुन प्रजातिको माछा पनि बनाएको रहेछ यो सिमेन्टको। अनि फाइनली लाग्यौँ हामी गुफातर्फ। टुकु र टुकुको बाबा पहिल्यै पुगिसक्नु भएको थियो, हेर्न सक्नुहुन्छ। अनि यो गुफाको नाम चाहिँ यहाँ हेरौँ के रहेछ। गुफाको नाम चाहिँ अर्वा केभ रहेछ। यहाँ सबैजनाले फोटो भिडियो लिँदै हुनुहुन्थ्यो। यसरी तल जाने सिँढीहरू पनि बनाएको रहेछ। माथि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ ढुङ्गाहरू चाहिँ पग्लेर तल चुहिएको जस्तो देखिन्थ्यो। यहाँ सिँढीहरू पनि बनाएको थियो अनि लाइटहरू पनि बल्बहरू बालेकै थियो उज्यालोको लागि। यता हिलो थियो अनि बाटो चिप्लो पनि थियो। गुफामा भित्र कुनै कुनै ठाउँबाट चाहिँ पानीहरू पनि चुहिरहेको थियो। यहाँ गुफाको साइड साइडमा चाहिँ पानीहरू यसरी जम्मा पनि भएको थियो। अनि यहाँनिर चाहिँ गुफा अलि होचो भएको कारणले हामीले चाहिँ टाउको झुकाएर हिँड्न परिरहेको थियो। हामी चाहिँ अब गुफाको इन्डमा आइसकेका थियौँ। अनि हामी चाहिँ फटाफट फर्किहाल्यौँ, किन भन्दा यहाँ गर्मी त्यस्तै थियो अनि सास फेर्न पनि गाह्रो भइरहेको थियो अक्सिजनको कमीले गर्दा। अनि टुकुको बाबा पनि फर्किहाल्नु भयो, म पनि फर्किहालेँ। यता हामीसँग बच्चा पनि थियो अनि उसलाई पनि गाह्रो होला भनेर हामी चाहिँ जाँदैछौँ। अरू अरू चाहिँ फोटो खिचेर आउँदै हुनुहुन्थ्यो पछाडि पछाडि। एकदम गर्मी भएको थियो, हामीले चाहिँ यति बाक्लो कपडा लगाएर आएको थियौँ। बाहिर आउँदा बल्ल यस्तो सुकुन महसुस भयो। अनि बाहिर चाहिँ जाडो थियो कि भित्र चाहिँ गर्मी थियो। हेर्न सक्नुहुन्छ हाम्रो लुगाबाटै सबैजनाले कस्तो बाक्लो बाक्लो लुगा लगाएको छौँ।
गुफा हेरेर चाहिँ फर्किने क्रममा यहाँ यो देख्न सक्नुहुन्छ झाडीहरू। यो उन्यौ भनिरहेको थिएँ मैले, तर यहाँ एकजना दिदीले चाहिँ न्युरो भनेर टिप्दै हुनुहुन्थ्यो त्यसको मुन्टा मुन्टा। मैले चाहिँ होइन होला, उन्यौ होला, यो किन टिप्नु भएको भनेर सोध्दैछु। अनि यहाँ दिदीले न्युरो टिप्नु भएको छ भन भन्दै हुनुहुन्थ्यो यो मैले भिडियो बनाएको देखेर। तर चाहिँ मलाई यो न्युरो जस्तो हो चाहिँ मलाई लागेको छैन। यो के हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। मलाई चाहिँ यो उन्युको ठोसा जस्तो लागेको छ। अनि होइन भन्दा भन्दा नि टिप्नु भयो, अब सायद होला भने मैले पनि। अनि यता चाहिँ हामी बसनिर आइसक्यौँ। हामी चाहिँ यो तिनवटा बसमा आएका थियौँ। हेर्न सक्नुहुन्छ यहाँको दृश्य। टुकुको बाबाले पनि गर्मी भएर आफ्नो ज्याकेट खोलिसक्नु भएको थियो। फेरि यो चाहिँ हो अर्को पोइन्ट चेरापुन्जीको, यो हो झरना। हामी यहाँ पुगेका थियौँ, तर झरना चाहिँ यति बेला सुकिसकेको थियो, पानी पनि परेको थिएन। संसारको सबैभन्दा धेरै पानी पर्ने ठाउँमा गएर पनि त्यो दिन चाहिँ एकदम मौसम क्लियर थियो अनि झरनाहरूबाट पनि त्यति धेरै पानी बगेको थिएन। तल देखिने त्यो ताल चाहिँ एकदमै निलो कलरको थियो के, कति प्योर वाटर होला त्यहाँ भनेर हामीले सोचिराखेका थियौँ। अनि टुकुले तल हेर्दै थिइन्, मलाई चाहिँ डर लागेर यो टुकुलाई डिलामा नल्याउनु, डिलमा नल्याउनु भनिरहेको थिएँ टुकुको बाबालाई। त्यसपछि चाहिँ हामीले लन्च गऱ्यौँ, घरबाटै लिएर आएको थियौँ। मैले टुकुको लागि पनि लिटोहरू लिएर आएको थिएँ। अनि हामी यहाँ लन्च गरिसके पछाडि त्यहाँबाट पनि लाग्दैछौँ। टुकुको बाबाले यता झोला प्याकिङ गर्दै हुनुहुन्छ। यहाँ सबैजनाले हेर्न सक्नुहुन्छ कसैले खाँदैछन्। अनि यहाँ टुकु चाहिँ गीत सुनेर नाच्दै थिइन्। अनि टुकुको बाबाले पनि नाच्न भन्दै हुनुहुन्छ मेरो टुकुलाई। टुकुको डान्स। यहाँ चाहिँ एउटा ठुलो पार्क पनि थियो, सबैजना यहाँ खेल्दैछन्। टुकुको बाबाले पनि टुकुलाई यहाँ चिप्लेटी खेलाउँदै हुनुहुन्छ। यहाँ बच्चाहरू, ठुलो मान्छेहरू, पाको मान्छे सबैजना नै खेल्दैछन्, हेर्न सक्नुहुन्छ। अनि हामी पनि एकछिन यहाँ खेल्यौँ, रमाइलो भएको थियो, सबैजना नै खेलिराख्नु भएको थियो। यसपछि चाहिँ अब हामी फर्किँदैछौँ सबैजना। मैले चाहिँ भ्लग कन्टिन्यू गर्न सकिनँ ब्याट्री डाउन भएको कारणले गर्दा। आजलाई यति नै, फेरि भेटौँला अर्को भ्लगमा। लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.